नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
गोर्खाल्याण्ड राज्य गठनको मागले छैटौं अनुसूची संशोधनको प्रक्रिया रोकिएको हो, प्रविन गुरुङको भनाई। सिक्किमबाट भित्राएको नन-ड्युटी पेड मादक पदार्थ जफत, 175 कार्टुन बरामद। अन्तर्राष्ट्रिय मत्स्यपालन दिवसको अवसरमा गान्तोकको चिन्तन भवनमा विशेष कार्यक्रमको गरियो आयोजना। तृणमूल महासचिव अभिषेक बनर्जीका पीएको नाममा ठगी, आरोपी पक्राउ। सन्दकपूमा पहिलो हिमपात, पर्यटकहरूमा देखियो उत्साह।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
गोर्खाल्याण्ड राज्य गठनको मागले छैटौं अनुसूची संशोधनको प्रक्रिया रोकिएको पिपल्स फोरमका महासचिव प्रविन गुरुङले दावी गरेका छन्। उनका अनुसार 99% जनता गोर्खाल्याण्डको पक्षमा रहेकाले स्ट्यान्डिङ समिति मार्फत बिल संसदमा प्रस्तुत हुन सकेन। गुरुङले गोरामुमो नेतृत्व र जनजाति समूहद्वारा साधारण जात गोष्ठीमाथि शासन गर्ने अवधारणाको विरोधलाई छैटौं अनुसूचीको ठप्प अवस्थाको अर्को कारण माने। उनले पहाडको स्वायत्त र प्रशासनिक स्वायत्तताका लागि छैटौं अनुसूची गोर्खाल्याण्डको मागसँग अपरिहार्य रूपमा जोडिएको बताउँदै यसप्रति सहानुभूति व्यक्त गरे। यसबीच पिपल्स फोरमद्वारा बिहिबार चोक बजार परिसरमा पर्चा वितरण गर्दै छैटौं अनुसूचीको मागप्रति जनसमर्थन जुटाउने प्रयास गरियो। कार्यक्रममा मिडियासँग बोल्दै ग्याम्सो शेर्पाले जनताले छैटौं अनुसूचीको महत्त्वलाई बिस्तारै बुझ्न थालेको बताए। जनसम्पर्क अभियानका क्रममा मानिसहरूको सकारात्मक प्रतिक्रिया प्राप्त भएको उनले जनाए। गुरुङको भनाइमा छैटौं अनुसूचीले पहाडमा राजनैतिक स्थिरता कायम गर्न र गोर्खाल्याण्ड राज्यको मागलाई वैधानिक आधार दिन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
आज हाम्रो पहिलो छैटौँ अनुसूचीको समर्थनमा जनमानसलाई सचेत गराउन, जागरुक गराउनको लागि हामीले आज फेरि यो छैटौँ अनुसूची समर्थनमा हामीले पाम्पलेट पर्ची बाँड्ने कार्यक्रम गरेको हो।
अहिलेको परिस्थिति, अहिलेको व्यवस्था, जुन टेक्नोलोजीको अवस्थामा हाम्रा मानिसहरूले, हाम्रा दार्जिलिङ पहाडका जनताले पढ्छन् के त भन्ने जुन तपाईँहरूको प्रश्न थियो, हामीले सबै पक्षबाट काम गरिरहेका छौँ। सोसियल मिडियाको माध्यमबाट पनि, इलेक्ट्रोनिक मिडिया तपाईँहरू हुनुहुन्छ, अनि सँगसँगै हामीले पत्रचार गरेर पनि, यसरी लिफलेटहरू निकालेर पनि।
संयुक्त रूपले अभियान चलाएर जलपाइगुडी एक्साइज ब्याङ्कले दार्जिलिङ मोटर स्ट्यान्ड परिसरको एउटा रेस्टुरेन्ट एवं गोदामबाट 175 कार्टुन नन-ड्युटी पेड मादक पदार्थ जफ्त गरेको छ। छिमेकी राज्य सिक्किमबाट भित्र्याइएको उक्त सामानसँग एकजना पक्राउ परेका जानकारी प्राप्त भएको छ। गोप्य सूचनामा हिजो राति नै आइपुगेको उक्त छापामार टोलीमा दार्जिलिङ जिल्ला एक्साइज विभागीय अधिकारीहरू उपस्थित रहेका थिए।
के पास एक सूचना था, इस सूचना के हम कल्टीवेट किया। उसके बाद आज at the midnight we started from Siliguri, then we involved the team over there at Malbazar, Naxalbari, Siliguri, and our contingent was huge. उसके बाद यहाँ पे आके we have discovered this illicit godown in this market. One person have been apprehended. A huge quantity of non-duty paid Sikkim liquor has been seized. The counting is still on. Till now we have counted nearly 175 cases. The counting.
गान्तोकको चिन्तन भवनमा आज अन्तर्राष्ट्रिय मत्स्यपालन दिवस मनाइएको छ। यस कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिको रूपमा सहभागिता जनाएका थिए। कार्यक्रममा कृषि, बागवानी, पशुपालन एवं मत्स्य पालन विभागका मन्त्री पूरन कुमार गुरुङ, ग्रामीण विकास मन्त्री अरुण कुमार उप्रेती, कृषि विभागका सल्लाहकार तथा विधायक नरबहादुर प्रधान, मुख्यमन्त्रीका सल्लाहकार कुङ्गा निमा लेप्चा, गान्तोक नगर निगमकी उपमेयर र अन्य स्थानीय विधायक तथा अधिकारीहरूले पनि सम्बोधन गरेका छन्। मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा भने, सिक्किम राज्यको मत्स्यपालन विभाग अत्यन्त नयाँ र सानो विभाग हो, जसमा मात्र 118 जना कर्मचारी छन्। यद्यपि यस विभागले माछा पालन क्षेत्रमा ठूलो प्रगति हासिल गरेको छ। उनले सिक्किम सरकार माछा पालन व्यवसायमा आफ्नो भविष्य बनाउन चाहने कृषकहरूलाई विभिन्न योजनाहरू जस्तै प्रधानमन्त्री मत्स्य सम्पदा योजना र मुख्यमन्त्री मत्स्य उत्पादन योजना मार्फत सहयोग गर्न तत्पर रहेको बताए। यस अवसरमा मुख्यमन्त्री तामाङले मुख्यमन्त्री मत्स्य उत्पादन योजना अन्तर्गत 11 जना माछा पालन कृषकहरूलाई 1 लाख रुपियाँको चेक र प्रोत्साहन राशि वितरण गरे।
हामीले सरकारमा आएपछि हाम्रो पहिलो कार्यकालमा हामीले हेऱ्यौँ, हाम्रो गाउँ बस्तीमा बसोबास गरेका हाम्रो कृषक दाजुभाइहरूको चासो माछा पालनमा धेरै हामीले पायौँ।
सिलगढीमा तृणमूल काङ्ग्रेसका महासचिव अभिषेक बनर्जीका पीएको नाममा व्यवसायीलाई धम्की दिई पैसा ठगी गरेको आरोपमा पूर्वी मेदिनीपुरको भूपति नगरबाट मिलन कामिला 37 वर्षीय पक्राउ परेका छन्। आरोपअनुसार उनले सिलगढीका महानन्दपार्क क्षेत्रका एक व्यवसायीलाई अभिषेक बनर्जीका निजी सहायक सुमित रोयको नाममा पैसा तिर्न बाध्य पारेका थिए। व्यवसायीले थप माग भएपछि पुलिसमा उजुरी दिएका थिए। अनुसन्धानका क्रममा आरोपीले यसअघि प्रभावशाली व्यक्तिहरूसँगको चिनजान र जागिरको प्रलोभनमा पनि ठगी गरेको खुलेको छ। सिलगढी महानगर पुलिसले आरोपीलाई अदालतमा पेश गर्दै थप अनुसन्धानका लागि पुलिस रिमान्डमा राखेको छ। सिंहलीला राष्ट्रिय आरण्य क्षेत्रको विश्वप्रसिद्ध पर्यटक स्थल सन्दकपूमा यस वर्षको पहिलो हिमपात भएको छ। आज दिउँसो लगभग 2 बजेदेखि लगातार हिमपात सुरु भएको र यसले क्षेत्रको तापक्रममा अचानक कमी ल्याएको बताइन्छ। स्थानीय सनराइज होटलका सञ्चालक मणि थामीका अनुसार यो वर्षको हिमपात अन्य वर्षहरूको तुलनामा केही अघि भएको छ। पर्यटकहरू हिमपातको अनुभवले अत्याधिक खुसी व्यक्त गर्दैछन्। 4 वर्ष पहिले पनि नोभेम्बरको तेस्रो सातामा हिमपात भएको थियो, तर यसपटकको हिमपातले सबैको मन जितेको स्थानीय सुभाष राई बताउँछन्। पर्यटकहरू पहिलो पटक हिमपातको प्रत्यक्ष दर्शन पाउँदा अत्यन्तै आनन्दित छन्। दार्जिलिङको चौरस्तामा बेटर दार्जिलिङ 3D art नामक परियोजना अन्तर्गत तयार गरिएका चित्रहरू अहिले चर्चाको विषय बनेका छन्। चित्रकार रमेश थामीद्वारा निर्मित यी कलाकृतिहरू हिमाल, चियाबारी, पुरानो स्टिम ट्रेन र तेन्जिङ शेर्पाको साहसलाई झल्काउँदछ। विश्लेषकहरूका अनुसार यी चित्रहरूले केवल सौन्दर्य मात्र नभई पहाडको मौलिकता, रैथाने संस्कृतिको सङ्कट र पलायनवादको यथार्थ पनि उजागर गर्दछ। राहुल प्रधानको सहयोगमा तयार गरिएको यो कला स्थानीय सङ्घ संस्थाको समर्थनमा पुनर्जीवित गरिएको हो। यस अभियानले दार्जिलिङको कला र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पर्यटक र स्थानीयको ध्यान खिच्न सफल यी चित्रहरूले दार्जिलिङको आवाजलाई जिउँदो राख्ने प्रयास गरेको छ।
यो चाहिँ अब के भने अब यो त सिम्पल म्यासेज जान्छ यहाँबाट है। अब यो बुझिहाल्छ नि, अब हामीले के यसको डिस्क्राइबै गर्नु पर्दैन। अब यो हाम्रो यहाँको लोकल पिपलहरू, खास चाहिँ हाम्रो यहाँको के भन्छ रैथानेहरू भन्ने बुझाउँछ नि त्यो होइन। त्यो सिम्पल म्यासेज छ हाम्रोबाट।
कसरी सोच आयो यो चाहिँ टक्क यो बनाउनु पर्छ भनेर तपाईँलाई यहाँनिर?
यहाँ चाहिँ फर्स्ट हाम्रो यो कुमारी देवी होइन, कुमारी, अन्त हाम्रो भाइटिका लगाएको बाजेहरू। अब मेन चाहिँ त्यही भने नि, यहाँको जुन चाहिँ हाम्रो कल्चरदेखि लिएर हामी त्यही हामीले देखाउनु खोजेको एक्चुली।
कति दिन लाग्यो तपाईँलाई यो?
यसमा हाम्रो लगभग यसमै खालि हाम्रो 10 दिन अलिक ज्यादा लाग्यो है, त्यस्तै लाग्यो।
भालुखोप ग्राम पञ्चायत अन्तर्गत चिनिया झोडादेखि पञ्चायत कार्यालय छेउको जम्मा 1.07 एकर सरकारी जमिन दखल भइरहेकोमा कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले आपत्ति जनाएका छन्। उनले उक्त ठाउँमै पुगेर पत्रकारहरूलाई सम्बोधन गर्दै एक खतियान जमिन दखल गरिएकोमा आपत्ति जनाउँदै जिल्लापाललाई पत्राचार गरी यो विषयलाई संज्ञानमा लिनुपर्ने बताए। अर्कोतिर पञ्चायतका उपप्रधानले यो मामिलामाथि आफूलाई ज्ञात नभएको बताए।
हो भनौँ न लमिनी गाउँको, र म यहीँ जन्मेको मान्छे हो नि। र यो चिनिया झोडादेखि लिएर तपाईँको पर जुन चाहिँ ग्राम पञ्चायत अफिससम्म छ, लगभग 1 एकर 60 डेसिमल जुन चाहिँ छ त्यो चाहिँ सरकारी जमिन हो। तर कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ अवैध कब्जा पनि सुरु भयो होइन। र पञ्चायतलाई सोधेँ मैले, तपाईँहरूलाई पर्मिसन मागेँ कि भनेर पञ्चायतले भन्यो, स्पेसल उपप्रधानलाई सोद्धाखेरि उपप्रधान होइन हामीलाई केही थाहा छैन, हामीलाई कसैले सोधेको छैन भन्यो।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food.
It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenary's, taste the legacy.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
विश्रामपछि समाचार पुनः विस्तारमा। सिलगढी नगर निगमले सहरवासीलाई पर्याप्त पेयजल आपूर्ति गर्न 5 नयाँ स्टेनलेस स्टिल वाटर ट्याङ्करको शुभारम्भ गरेको छ। मेयर गौतम देवले कार्यक्रमको उद्घाटन गर्दै ट्याङ्करहरू 10,67,240 रुपियाँको लागतमा किनेको जानकारी दिएका छन्। मेयरले अवैध रूपमा टुलु पम्प मार्फत जल निकासी गर्ने व्यक्तिहरूमाथि कडा कारवाही गरिने चेतावनी दिए। यस प्रकारको कार्य गर्ने व्यक्तिहरूको जल आपूर्ति कटौती गर्ने जरिमाना लगाइने उनले बताए। सहरमा पेयजल अभाव नरहेको भन्दै विङ पोन्ड वेलको निर्माण र नयाँ डिप ट्युबवेलको अनुमति प्रक्रिया चाँडै सम्पन्न हुने जानकारी पनि उनले दिएका छन्। खरसाङ नगरपालिकाले अवैध फुटपाथ दोकान हटाउने अभियान चलाउँदै पञ्जीकृत दोकानहरूको ट्रेड लाइसेन्स जाँच कार्य सुरु गरेको छ। खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानको नेतृत्वमा सेनेटरी इन्सपेक्टर रमेश सुब्बा र टिमले बजारमा जनसाधारणको बाटो अतिक्रमण गर्ने दोकान हटाएका छन्। ट्रेड लाइसेन्स नभएका दोकानहरू नगरपालिकाद्वारा सिल गरिएको छ भने लाइसेन्स नवीकरण गर्न बाँकी रहेकालाई तत्काल प्रक्रिया पूरा गर्न आदेश जारी गरिएको छ। यसका साथै मियाद सकिएका सामग्रीहरू जफत गरिएको छ। नगरपालिकाले यस अभियानलाई निरन्तरता दिने बताएको छ। उपाध्यक्ष प्रधानले बजार व्यवस्थापनलाई व्यवस्थित र सुरक्षित बनाउन यो कदम आवश्यक भएको बताएका छन्।
हामीले आज पनि फेरि यी बाटोमा रहेको फुटपाथ पसले फुटपाथ अवैध प्रकारले जतिजनाले गरेको छन् उनीहरूलाई फेरि हटाउने हामीले कार्यहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले जुन चाहिँ बजारमा व्यवसाय गरेर बस्ने जुन चाहिँ व्यवस्थित रेजिस्टर्ड जुन दोकानदारहरू छ उनीहरूको पनि कतिवटा ट्रेड लाइसेन्सहरू फेलियर भएको, कतिजनाको 5 वर्ष फेलियर भएको, कसैको 6 वर्ष फेलियर भएको इत्यादिहरू आयो। त्यो सँगसँगै सेनिटेसन इन्सपेक्टरको निगरानीमा हामीले जति पनि खाद्य पदार्थहरू, जति पनि जनसाधारणले किनेर खाने चिजहरूलाई एक्सपायरी डेट भएकोहरू सबै उठाउनेहरू कार्यहरू गऱ्यौँ।
टेप घोटालामा सिलगढीको देवीडाँगा क्षेत्रमा लुकेर बसेका रविन्द्र प्रसाद सिंहलाई वर्धमान साइबर प्रहरीले पक्राउ गरेको छ। आरोपी बिहारको किशनगञ्ज जिल्लाका बासिन्दा हुन्। सूत्रहरूबाट सूचना पाएपछि प्रधाननगर थानाको सहयोगमा वर्धमान साइबर प्रहरीले बिहिबार उनलाई पक्राउ गरी सिलगढी अदालतमा पेश गरेको हो। प्रहरीले आरोपीलाई ट्रान्जिट रिमान्डमा वर्धमान लैजाने जनाएको छ। रविन्द्रले आफ्नो पहिचान लुकाउन टाउको छोप्ने प्रयास गरेका थिए, तर प्रहरीले उनलाई पक्रन सफल भएको हो। यस घोटालामा उनको भूमिकाको अनुसन्धान जारी छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले भिक्टोरिया अस्पतालमा ओपिडी काउन्टरको सङ्ख्या बढाउन पनि माग गरेको छ। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाको अनुसार हालका दुई काउन्टरमा भिडभाड हुँदा बिरामीलाई समस्या भइरहेको छ। अस्पतालमा डाक्टरको परामर्शपछि औषधि अभाव र बिमारी बस्नुपर्ने कुर्सीको कमी जस्ता समस्या समाधान गर्न सङ्गठनले जिटिए स्वास्थ्य विभागलाई सुझाव दिएको छ। यस्तै इडेन अस्पतालमा डायलिसिस मसिनको स्थापना गरिएमा सङ्गठनले प्रशंसा व्यक्त गर्दै स्वास्थ्य विभागका प्रभारी राजेश चौहानलाई धन्यवाद दिएका छन्। प्रेस भेलामा अर्गनाइजेसनका महासचिव टेन्डुप वाङदी, उपाध्यक्ष जयकुमार थामी र अन्य सदस्यहरू उपस्थित रहेका थिए।
बिमारीहरू आएर त्यहाँ रेस्ट गर्ने बेन्चीहरू पनि छैनन् भन्ने सुनिँदैछन् भिक्टोरिया अस्पतालमा। यसले गर्दा चाहिँ कोही अब डक्टरले नाम भित्र गएर हेरे पेसेन्ट, कसैको सबैको त पैसा रुपियाँ हुँदैन। जति पनि गभर्मेन्ट हस्पिटलमा 2 रुपियाँको टिकट काटेपछि त फेयर प्राइस दबाई दोकान छ, दबाई दोकान भने जस्तो छ।
सिलगढी महिला पुलिस थानाले आफ्नी नाबालिग प्रेमिकाको अश्लील तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाउने प्रेमीलाई पक्राउ गरेको छ। आरोपीको नाम रूपम गौरेत 20 वर्षीय हो। उनी नक्सलबारीका बासिन्दा हुन्। स्रोतबाट प्राप्त जानकारीका अनुसार आरोपी रूपम गौरेतको एक नाबालिगसँग प्रेम सम्बन्ध थियो। त्यसपछि आरोपी युवकले आफ्नी प्रेमिकासँग पटक पटक शारीरिक सम्बन्ध राखेका थिए। यस क्रममा उनले आफ्नी प्रेमिकाका धेरै अश्लील तस्बिरहरू मोबाइलमा कैद गरेपछि नाबालिगको अश्लील तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। घटनाबारे बालिकाकी आमालाई थाहा भएपछि उनले गत 26 अक्टोबरमा महिला प्रहरी चौकीमा लिखित उजुरी दिएकी थिइन्। उजुरीका आधारमा अनुसन्धान गर्दै महिला थाना प्रहरीले सामाजिक सञ्जालमा अश्लील तस्बिर भाइरल गरेको आरोपमा नक्सलबारीबाट रूपम गौरेतलाई हिजो पक्राउ गरेको हो। आरोपीलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। यस विषयमा महिला प्रहरी चौकीले अनुसन्धान गरिरहेको छ। खरसाङ चिम्नी देउराली समष्टिको तल्लो सिमानाटार बस्तीमा बाटो निर्माण कार्य सुरु भएको छ। चुनावअघि गरिएको बाचा अनुसार समष्टि सभासद श्याम शेर्पाको व्यक्तिगत प्रयासमा डोजरको प्रयोग गरी सडक खन्ने काम थालिएको हो। धार्मिक विधि र पूजापाठ गर्दै निर्माण कार्यको शिलान्यास गरिएको कार्यक्रममा नारी शक्तिको समष्टि अध्यक्ष सुषमा मुखिया, सचिव ललिता छेत्री, पञ्चायत समिति सदस्य दिनेश तामाङ र अन्य स्थानीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस प्रयासले स्थानीयवासीहरू खुसी भएका छन्। नारी शक्तिका अध्यक्ष सुषमा मुखियाले पत्रकारहरूसँग कुराकानी गर्दै योजनाको महत्त्वबारे जानकारी गराएकी छन्।
हामीले जुन इलेक्सनको टाइममा सभासद लगायत पञ्चायत लगायत सम्पूर्ण टिमहरूले एउटा हामीले इलेक्सनको अगाडि यो बाटोलाई मतलब एउटा राम्रोसँगले खनिदिने र राम्रोसँग बाटो निकालिदिने भन्ने पूर्ण अब उहाँहरूले एउटा वचन दिएको थियो। आज हामी त्यो वचनमा एकदमै परिबद्ध भएर नै आज हामीले राम्रो काम गर्नको निम्ति यहाँ गाउँवासीलाई आज हामीले यो बाटोलाई है उद्घाटन गर्नको निम्ति आज हाम्रो सभासद 28 नम्बर समष्टि सभासद श्याम शेर्पाज्यूको पहल र यहाँ हाम्रा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।